नमस्कार, welcome. My English क्लासमा हजुरलाई स्वागत छ। आज म my English क्लासको पहिलो एपिसोडमा तपाईलाई इङ्ग्लिसको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर यो इङ्ग्लिस क्लास तपाईहरूलाई जसलाई चाहिँ इङ्ग्लिस बोल्न, लेख्न र पढ्न अलिक गाह्रो भइरहेको छ त्यस्ता व्यक्तिहरूको लागि, स्पेसली नेपाली भाषामा नेपाली भाषीहरूको लागि नै भनेर यो इङ्ग्लिस क्लास मैले बनाएको हो। र यो इङ्ग्लिस क्लासमा तपाईलाई जति सक्छु मैले राम्रो दिने प्रयास गरेको छु। त्यसमा तपाईलाई कस्तो लाग्छ तपाईले कमेन्ट गरिदिनु पर्ने हुन्छ। र साथसाथै यस्ता भिडियोहरू म time to time episode by episode part 1 2 3 गरेर म ल्याउने छु। र त्यसको लागि तपाईले अर्को भिडियो हेर्नको लागि तपाईले सब्सक्राइब गर्नुपर्नेछ र तपाईले नयाँ नयाँ भिडियोहरू पाउनुहुनेछ। यो my English class चाहिँ तपाईलाई मैले सम्पूर्ण इन्फर्मभित्र राखेको छु। सम्पूर्ण इन्फर्मभित्र अरू पनि कुराहरू हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले स्पेसल इङ्ग्लिस क्लासको लागि भनेर my English class मैले राखेको हुँ। यसमा तपाईँलाई अत्यन्तै सजिलो तरिकाले, बुझ्ने तरिकाले म तपाईँलाई सिकाउने छु। कतिपय स्टुडेन्ट भनौँ या तपाईँको पढाइ छोडेर बस्नुभएको पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई इङ्ग्लिस जान्ने साह्रै इच्छा हुनसक्छ। तर तपाईँ क्लास लिन अथवा कुनै इन्स्टिट्युटमा जाने अवसर नभएको अवस्थामा तपाईँ अनलाइनमा बसेर कुनै फुर्सदको समयमा दिनमा आधा घन्टा एक घन्टा निकालेर तपाईँले एउटा भिडियोलाई नै रिपिट गरेर दुई तिनचोटि रिपिट गरेर तपाईँले यो my English class हेर्नुभयो भने तपाईँलाई धेरै नै इङ्ग्लिसको लागि इम्प्रुभ हुनेछ। र सुरु सुरुमा हाम्रो यो नेपाली भाषीहरू अथवा हामी नेपालीहरूलाई पक्कै पनि यो इङ्ग्लिस ल्याङ्ग्वेज भनेको दोस्रो ल्याङ्ग्वेज हो, हाम्रो आफ्नो भाषा होइन। त्यसैले तपाईँलाई अलिकति गाह्रो चाहिँ महसुस चाहिँ हुन्छ। इङ्ग्लिस स्वाभाविक हो, सबैलाई हुन्थ्यो, मलाई पनि हुन्थ्यो र धेरै मिहिनेत गरेपछि मैले इङ्ग्लिस जानेको हुँ। सबैलाई सुरु सुरुको अवस्थामा सिकेरै जाने चिज हो, हाम्रो आफ्नो नेटिभ ल्याङ्ग्वेज अर्थात् घरमै बोलिने आफ्नो मातृभाषा चाहिँ होइन। त्यसै कारणले चाहिँ हामीलाई गाह्रो भइरहेको हो। र कसरी हुन्छ तपाईँलाई चाहिँ यो चाहिँ इङ्ग्लिस भाषा चाहिँ सजिलो होस्, सजिलै बुझ्न सक्नुहुन्छ भन्ने हिसाबले मैले यो क्लास गरेको छु। धेरै समय अगाडिदेखि मैले यो इङ्ग्लिस क्लास गराउँछु, युट्युबमा राख्छु भन्ने सोचिरहेको थिएँ, तर समय सापेक्षले त्यो चान्स मिलेन। र यो विशेष गरेर मैले यो चाहिँ क्लास चाहिँ युट्युबमा राख्ने चाहिँ सोच चाहिँ यो अर्थात् मलाई फ्री भएको कारणले गर्दा चाहिँ मैले यो मौका पाएँ। अलि व्यस्तताको कारणले पनि मैले यो बनाउन नसकेको हो। आज म हजुरलाई सबभन्दा पहिला अत्यन्तै अङ्ग्रेजीमा बढी प्रयोग हुने भर्ब पढाउन गइरहेको छु, त्यो बी। बीलाई is MR पनि भनिन्छ। यो प्रेजेन्टको फर्म हो। यो दैनिक जीवनमा धेरै नै प्रयोग हुन्छ। यो प्रारम्भिक विद्यार्थीलाई धेरै नै आवश्यक बुझ्नै पर्ने फर्म हो। बीको वास्तवमा बी भनेको हुनु, हो, छ, छन् भन्ने अर्थ लाग्छ। जस्तो हजुरलाई थाहा चाहिँ छैन, सिङ्गुलर र प्लुरल भनिन्छ। सिङ्गुलर भनेको एउटा, प्लुरल भनेको एकभन्दा बढी। जस्तै she is a girl, she भनेको एउटा हो। जस्तो दुईटा केटी छन् भने they are girls भन्नुपर्ने हुन्छ। सीसँग is लाग्छ र देसँग are लाग्छ। अर्थात् एउटासँग एउटा सिङ्गुलरसित is, एकभन्दा बढी प्लुरलसित are, they are girls. यहाँ मैले उदाहरण दिएको छु। जस्तो मेरो नाम रोमिक हो भन्नु पर्यो, कसरी भन्ने त त्यसलाई? मेरो नाम रोमिक हो, my name is Romik. यसमा पनि is आयो है, बीकै फर्म हो त्यो, is भनेको बीकै फर्म हो। त्यस्तै म 21 वर्षको भएँ अर्थात् 20 वर्षको भएँ भन्नु पर्यो, कसरी भन्ने त्यसलाई? I am 20 अर्थात् I am 20 years old. त्यस्तै तपाईँले नै आफ्नो नाम र एज भन्न सक्नुहुन्छ। भन्नुहोस् त, my name is Gita, Sita, Rajesh आदि। त्यस्तै म एउटा विद्यार्थी हो भन्नु पर्यो। कसै भने आईसँग के लाग्छ? एम लाग्छ। I am a student, म एउटा विद्यार्थी हो। यो जुन बी फर्म छ, बी भनेको is MR हो। यसमा तपाईँले बुझ्नुभयो होला र यस्तै म अर्को स्लाइड पनि देखाउनेछु। यस्तै बीको उदाहरणहरू यहाँ म दिन गइरहेको छु। मैले अघि भने is एमआरमा सिङ्गुलर र प्लुरल कुनमा प्रयोग गर्ने भन्ने कुरा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ तपाईँले। जस्तो आईसँग एम लाग्छ, singular he, she, it, Gita, Sita, Ram जस्ता एउटै मात्रै चिजको नामसँग के लाग्छ? इज लाग्छ। र एकभन्दा बढी जस्तो we, you, they अर्थात् धेरैसित के लाग्छ? एकभन्दा बढीसित आर लाग्छ। यो धेरै थाहा पाउनुपर्ने कुरा हो। जस्तै I am, he is, she is, Raj is, Ranjana is, a dog is, it is. जस्तो अ डग भन्नु पर्यो भने त्यसलाई फेरि दोहोऱ्याएर भन्दा it is भनिन्छ, फेरि अ डग भनिँदैन। त्यस्तो अवस्थामा इट लाग्छ, it is. जस्तै धेरै विद्यार्थी भन्नु पर्यो भने स्टुडेन्ट्स are भन्नु पर्यो, स्टुडेन्ट होइन, स्टुडेन्ट्स are. आज तपाईँलाई मैले यो सिकाएको is MR को क्लास पक्कै पनि राम्रो लाग्यो होला भन्ने म आश गरेको छु। र अब टाइम टु प्र्याक्टिस अर्थात् अभ्यासको समय आएको छ। तपाईँले यसमा केही खाली दिएको छ, पुट is MR भनेर लेखिएको छ। यसमा तपाईँले 1 to 27, 1 देखि 27 सम्म क्वेसन दिएको छ। यसमा is MR मैले अघि पढाएको आधारले राखेर तपाईँले आफूले घरमै प्र्याक्टिस गर्न सक्नुहुनेछ। र यसको उत्तर चाहिँ म अर्को एपिसोडमा अर्को चाहिँ पार्टमा दिनेछु, पार्ट 2 मा। त्यसैले तपाईँले यो आफूले घरमा प्र्याक्टिस गर्नुहोस्। र यो क्लास कस्तो लाग्यो तपाईँलाई, राम्रो लाग्यो या लागेन, के कस्तो छ, सुझाव सल्लाह पनि दिनुहोला र लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। धन्यवाद अर्को भिडियोसम्मको लागि।